हेलो साथीहरु, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज मैले bachelors in civil engineering, computer engineering, electrical, electronics सबै इन्जिनियरिङको लागि फर्स्ट सेमेस्टरमा रहेको म्याथमेटिक्स फर्स्टबाट चाहिँ लेबनिज थ्योरमबाट एउटा भिडियो लिएर आएको छु है त। र आज हामीले जुन क्वेसन सल्भ गर्दैछु यो चाहिँ टियुमा वैशाखको एक्जाम 2068 मा सोधेको क्वेसन छ है त। र योभन्दा अगाडि नै हामीले लगभग सबै नै कम्प्लिट हामीले सोल्युसन हालिसकेका छौँ। तपाईँले प्लेलिस्टमा चेक गर्नुहोला, डिस्क्रिप्सन बक्समा पनि प्लेलिस्टको लिङ्कहरू हुनेछ, तपाईँले त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ। र भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, मनपर्छ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्नो साथीहरू पनि सेयर गर्नुहोला। र तपाईँले यस्तै ह्यान्ड रिटर्न्स पिडिएफ नोट हामीले स्पेसली फर पूर्वाञ्चल युनिभर्सिटीको लागि चाहिँ नोट बनाएका छौँ। तपाईँलाई चाहिन्छ ह्यान्ड रिटर्न्स नोट चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु र वाट्सएपमा हामीले तपाईँलाई प्रोभाइड गर्नेछौँ है त। तपाईँले थोरै पेमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। भनेपछि आजको लागि सुरु गरौँ है त। लेबनिज थ्योरमको हामीले योभन्दा अगाडि धेरै भिडियो बनाइसकेका छौँ त। लगभग सबै क्वेसन ब्याङ्कको सोल्युसन कभर भइसकेको छ। भनेपछि यो चाहिँ हाम्रो टियुको क्वेसनबाट हामी सल्भ गर्दैछौँ है त। क्वेसनले के भन्छ, if y equal sine inverse x then prove that 1 minus x square y n plus 2 minus 2 n plus 1 y n plus 1 x plus n square y n equal 0 है त। हामीले प्रुभ गर्नुपर्ने यो छ। भनेपछि सुरुमा मैले योभन्दा अगाडिको भिडियोमा तपाईँलाई आइडिया दिइसकेको छु। लेबनिज थ्योरम हो भने सुरुमा प्रुभ के गरेर आउँछौँ, यसमा हाम्रो आँखा लगाउने, यसमा ध्यान दिने। अनि यसमा ध्यान दिँदा पनि फर्स्ट फङ्सनमा वाइको सफिक्समा एन प्लस कति नम्बर दिएको छ त्यसमा आँखा लगाउने है त। यसमा वाइको सफिक्समा एन प्लस 2 दिएको छ भन्नुको मतलब यो 2मा चाहिँ मेन मिनिङ यसमा छ है त। हाम्रो वाइको सफिक्समा एन प्लस 3, एन प्लस 2 अथवा एन प्लस 1 अथवा एन मात्रै दिन्छ हो, यसमा चाहिँ मेन कुरा हुन्छ है त। भनेपछि सफिक्समा एन प्लस 2 छ भने के हो, रिमेम्बर मैले यसमा लेखेको छु वाइको सफिक्समा एन प्लस 2 छ भने 2को मतलब के हो, 2 टाइम्स डेरिभेटिभ हो क्या। भनेपछि जुन मलाई फङ्सन दिएको छ यो फङ्सनलाई मैले 2 टाइम्स डेरिभेटिभ गरे पछाडि मात्र, after 2 time derivative only we can use apply Leibniz theorem है त। भनेको यो फङ्सनलाई वाइ इक्वल साइन इन्भर्स एक्सलाई मैले 2 टाइम्स डेरिभेटिभ गर्छु, त्यसपछि मात्र बल्ल लेबनिज थ्योरमको एउटा रुल हुन्छ, त्यो लगाइसके पछाडि सल्भ गर्दाखेरि हाम्रो यो प्रुफ भइजान्छ है त। सो सिम्पल छ, एकदम इजी छ है त। भनेपछि तपाईँले यो स्टेपलाई फलो गर्नु पऱ्यो मजाले तपाईँले। र यो लेबनिज थ्योरम चाहिँ एकदमै सिम्पल, इजी अनि एकदमै आउट क्वेसन है त। तपाईँले एउटा सोध्छ नै र तपाईँले जस्ट डेरिभेटिभ हल्का डेरिभेटिभ चाहिँ रुलहरू तपाईँले आउँछ भने तपाईँले मजाले लेबनिज थ्योरम तपाईँले सल्भ गर्न सक्नुहुन्छ है त। भनेपछि सुरु गरौँ है त। Y equal sine inverse x हाम्रो फङ्सन दिएको छ, मैले यसलाई पिकअप गरेँ। अब differentiating with respect to x एकचोटि डेरिभेटिभ गर्नुपर्छ फेरि फर्स्टमा, र फेरि एकचोटि डेरिभेटिभ गर्नुपर्छ। भनेपछि अब फर्स्ट टाइम डेरिभेटिभ गरौँ। भनेपछि वाइको डेरिभेटिभ हाम्रो के हुन्छ, वाइको डेरिभेटिभ है त। हेर्नुहोस् त, वाइको डेरिभेटिभ भनेको के हुन्छ हाम्रो वाइ वान हुन्छ त लेबनिज थ्योरममा, र वाइ वानको डेरिभेटिभ वाइ टू हुन्छ, यसरी जान्छ है त। भनेपछि वाइको डेरिभेटिभ वाइ वान हुने भयो। अब यसमा derivative of sine inverse x भनेको हामीलाई के थाहा हुनुपर्छ, derivative of sine inverse x भनेको हाम्रो यो 1 upon root under 1 minus x square, यो सिधै फर्मुला नै हो। तपाईँले यो फर्मुला तपाईँले थाहा हुनैपर्छ। भनेपछि साइन इन्भर्स एक्सको derivative 1 upon root under 1 minus x square हुनुभयो। भनेपछि 1 अपन एक्स स्क्वायर रुट अन्डरले यतापट्टि मल्टिप्लाई गरिदिएँ, so y one root under 1 minus x square equal 1 हुने भयो है त। अब हाम्रो ब्राकेट यस्तो सरी ब्राकेट होइन, हाम्रो रुट अन्डर छ भने हाम्रो रुट अन्डरलाई चाहिँ हामीले इलिमिनेट, यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ। कसरी हटाउने, स्क्वायरिङ अन बोथ साइड गरेर। भनेपछि स्क्वायरिङ अन बोथ साइड गरौँ, वाइ वानको स्क्वायर हुने भयो 1 माइनस एक्स स्क्वायर, रुट हटेर यतापट्टि 1 स्क्वायर भनेको 1 हो, यसलाई मैले इक्वेसन 1 माने। अब यसलाई हामीले एकचोटि मात्रै डेरिभेटिभ गऱ्यौँ र मैले के भने 2 टाइम्स डेरिभेटिभ गर्ने भनेपछि फेरि जुन इक्वेसन 1 आयो यसलाई again differentiating with respect to x फेरि एकचोटि यसलाई डेरिभेटिभ गर्नु पऱ्यो है त। र अब यसलाई डेरिभेटिभ गर्दा गर्दा तपाईँले कुरा बुझ्नुपर्ने हुन्छ, यसमा प्रोडक्ट रुल युज हुन्छ है त। भनेपछि वाइ वानको square 1 minus x square छ भनेपछि यो एउटा फङ्सन हो, यो एउटा फङ्सन हो, यसलाई तपाईँले यु मान्नुहोस्, यसलाई भी मान्नुहोस्। र हाम्रो डियु बाई डिभीको फर्मुला हुन्छ, सरी डियु इन्टु भीको है त, d by dx u into v, यो हाम्रो प्रोडक्ट रुलको फर्मुला हुन्छ। एकचोटि युलाई कन्सट्यान्ट मान्छु, बीको डेरिभेटिभ गर्छु, प्लस फेरि बीको डेरिभेटिभ गरेको थिएँ तर बीलाई कन्सट्यान्ट मान्छु, अब चाहिँ युको डेरिभेटिभ गर्छु। यति यो फर्मुला थाहा हुनु पऱ्यो। भनेपछि यसमा हाम्रो वाइ वानलाई डेरिभेटिभ गर्दा यसलाई कन्सट्यान्ट मान्नु पऱ्यो, यसलाई डेरिभेटिभ गर्दा यसलाई कन्सट्यान्ट मान्नु पऱ्यो, बिचमा प्लस आउँछ है त। भनेपछि वाइ वान स्क्वायरलाई मैले कन्सट्यान्ट माने सुरुमा, हेर्नुहोस् त, वाइ वान स्क्वायर जस्ताको तस्तै लेखेँ कन्सट्यान्ट मानेर, र 1 माइनस एक्स स्क्वायरको मैले डेरिभेटिभ लेखेँ है त। भनेको 1 माइनस एक्स स्क्वायर डेरिभेटिभ के हो, 1को 0, एक्स स्क्वायरको 2x हो तर माइनस छ, सो माइनस 2x आयो यसको डेरिभेटिभ प्लस। अब यसलाई डेरिभेटिभ गरेको थिएँ यसमा, तर अबको केसमा यसलाई मैले के मान्छु, कन्सट्यान्ट मान्छु। भनेपछि 1 माइनस एक्स स्क्वायरलाई मैले कन्सट्यान्ट माने र डेरिभेटिभ कुनको गरेँ, वाइ वानको स्क्वायरको डेरिभेटिभ गरेँ। भनेपछि वाइ वानको स्क्वायर हेर्नुहोस् त, डिएक्स अनि वाइ वानको स्क्वायरको डेरिभेटिभ अब के हुन्छ, एकचोटि पावर रुल लाग्छ स्क्वायर पावरमा, सो 2 अनि वाइ वान जस्ताको तस्तै इन्टु अब फेरि वाइ वानको डेरिभेटिभ के हो, वाइ टू हुन्छ। यसरी सिम्पल यसरी यो पावर रुल अथवा चेन रुल यसरी लाग्छ है त। भनेपछि वाइ वान स्क्वायरको डेरिभेटिभ एकचोटि टू why one one छ, पावर रुल टू माइनस वान भनेको वान हो, सो यो पावर रुल लाग्ने भयो एकचोटि इन्टु फेरि यसको डेरिभेटिभ भनेको वाइ वानको डेरिभेटिभ why two हो भनेपछि यसमा मैले सिधै टू why one अनि why two अनि one minus x square equal वानको डेरिभेटिभ जेरो है त। यति भइसके पछाडि अब यसमा के गर्छु, वाइ वानलाई मैले कमन निकालेँ है त। यतिबाट मैले वाइ वानलाई कमन निकालेँ सिधै है त। यो वाइ वानको स्क्वायर छ, सो why one अनि माइनस टू एक्स छँदैछ प्लस वान माइनस एक्स square छँदैछ। Why one common आउँदाखेरि हाम्रो टू why two मात्रै आउने भयो, इक्वल जेरो छ। भनेपछि why one भनेको यता जेरोको अपनमा जाँदा जेरो भएको यो हराएको, भनेपछि यहाँबाट हाम्रो आयो कि यो माइनस टू यतापट्टि छ, so minus two y one x यति छ, प्लस वान माइनस एक्स square अनि टू why two equal zero यति आयो है त। अब यति आयो भने पछाडि अझै अलिकति सल्भ गरौँ। यहाँबाट टू कमन आउनु रहेछ, त टू कमन आउनु रहेछ भने टू कमन ल्याएर मैले सिधै जेरोको अपनमा फालिदिएँ भनेपछि टू पनि यहाँबाट हाम्रो इलिमिनेट भयो। भनेपछि यहाँ माइनस why one x भयो plus one minus x square y two equal zero आयो है त। अब यति आयो भने पछाडि यसलाई मैले वाइ टूको टर्मलाई एक लेख्थेँ, y two one minus x square minus x y one equal zero यति आयो। अब हामीले के गरिसक्यो, टू टाइम्स डेरिभेटिभ गरिसक्यो। अब बल्ल हामीले बाई युजिङ लेबनिज थ्योरम, अब चाहिँ लेबनिज थ्योरम हाल्ने। हामीले एकचोटि डेरिभेटिभ गऱ्यौँ, जुन आयो फेरि डेरिभेटिभ गऱ्यो भनेपछि हामीले टू टाइम्स डेरिभेटिभ गरिसक्यो, किनभने क्वेसन अनुसार हामीले यो मैले तपाईँलाई बताएको छु। अब चाहिँ बल्ल बाई युजिङ लेबनिज थ्योरम, अब चाहिँ लेबनिज थ्योरम हालिदिने है त। र लेबनिज थ्योरम हाल्दाखेरि अब के हुन्छ भन्दाखेरि जुन यो फङ्सन छ यसमै हाल्ने हो, लेबनिज थ्योरम यसमै एप्लाई गर्ने हो। फर्स्ट फङ्सनको लागि कुरा गरौँ, यसमा वाइको सफिक्समा टू मात्रै छ, तर क्वेसनले चाहिँ हामीलाई के दिइराखेको छ, वाइको सफिक्समा एन प्लस टू दिएको छ भनेपछि हाम्रोसँग टू त आइसक्यो, हामीले थप्नुपर्ने एन मात्रै रहेछ। सो थपिदिने वाइको सफिक्समा एन प्लस टू, जुनमा मैले एन चाहिँ थपेको, टू चाहिँ यसमै छ है त। सो एन प्लस टू यो क्वेसनले जे छ त्यही नै मैले क्वेसन अनुसार जाने हो। अनि वान माइनस एक्सको स्क्वायर जस्ताको तस्तै फर्स्टमा यति सारिदिने है त। प्लस अब के हुन्छ, अब कम्बिनेसन अफ एन वान आयो त, सी एन वान आयो फर्स्ट टाइमको लागि, र यसमा वाइको सफिक्सको चाहिँ घट्दै जान्छ, यसको लागि डेरिभेटिभ हुँदै जान्छ है त। भनेपछि के गर्यो, यो चाहिँ वानले घट्दै गयो भनेपछि why an plus one भयो, यसमा why an plus two हो, त्यसमा माइनस वान गर्दा एन प्लस वान आयो, र यसको चाहिँ यतापट्टि डेरिभेटिभ आउँछ, यसको हाम्रो डेरिभेटिभ आयो यसमा है त। डेरिभेटिभ आयो भनेको वान माइनस एक्सको डेरिभेटिभ के हो, माइनस टू एक्स हो, सो माइनस टू एक्स हो, प्लस फेरि गर्ने एन, अब चाहिँ यो चाहिँ फेरि बढ्दै जान्छ है त। कम्बिनेसन एन वान थियो, अब एन टू भयो, यसमा एन वानबाट एन टूमा गयो, र फेरि यसबाट यहीबाट फेरि यहीबाट वानले घट्यो है त। भनेको वाइको सफिक्समा एन प्लस वान माइनस वान भनेको वान घटेर why an मात्रै आउँछ, सो why an मात्रै आयो यसमा, र फेरि यताको डेरिभेटिभ यतापट्टि आउँछ है त। यसरी यहाँको डेरिभेटिभ यतापट्टि आउँछ भनेपछि माइनस टू एक्सको डेरिभेटिभ के हो, माइनस टू मात्रै हो। अब यो कतिसम्म खोल्ने, एउटैको भइरहेछ, एउटैको मात्रै भइरहेछ हामीसँग अहिलेसम्म भनेपछि कहाँसम्म खोल्ने भन्दाखेरि जबसम्म यसको डेरिभेटिभ जेरो आउँदैन। अब त हाम्रो कन्सट्यान्ट टर्म मात्र आयो, अब खोल्दाखेरि माइनस टूको डेरिभेटिभ जेरो भनेपछि यति मात्र खोलिदिने अनि छोडिदिने, यति भयो फर्स्ट फङ्सनको लागि। माइनस छ, बिचमा माइनस छ। फेरि यसको लागि पनि यसरी खोल्नु पऱ्यो भने चाहिँ वाइको सफिक्समा के गर्ने, एन प्लस वान, हाम्रोसँग वान अलरेडी छ तर एन हाम्रो थपेको यतापट्टि पनि हुन्छ, यसमा पनि एन थपिदिने, why an plus one अनि हाम्रो फङ्सन एक्स छ है त, प्लस कम्बिनेसन अफ अघिको जस्तै फेरि सुरु हुन्छ है त। फेरि यसको जसरी सुरु भएको थियो यसको पनि अब सुरु भइरहेछ सी एन वान, अनि वाइको सफिक्समा एन घट्छ भने चाहिँ एन प्लस वान माइनस वान भनेको एन हो, सो why an, अनि एक्सको डेरिभेटिभ फेरि यसको डेरिभेटिभ यतापट्टि आउनु पऱ्यो, एक्सको डेरिभेटिभ वान मात्रै हो, अब वानको डेरिभेटिभ जेरो हुन्छ भने चाहिँ यतिमै खोलेर छोडिदिने, इक्वल जेरो गरिदिने है त। अब यति छ, अब यसलाई खोल्ने अब सल्भ गरेर गर्ने मात्रै, अब त हाम्रो लगभग सल्भ भइसक्यो है त। सो भनेपछि why an plus two जस्तो जस्तै वान माइनस एक्स स्क्वायर छँदैछ, plus combination of an one चाहिँ हाम्रो एन हुन्छ है त। यो कसरी हुन्छ भन्दाखेरि combination of an one भनेको हाम्रो यसलाई फर्मुलामा खोल्दाखेरि एनको फ्याक्टोरियल, जुन एन छ एनको फ्याक्टोरियल अपनमा एन माइनस वानको फ्याक्टोरियल भनेको यहाँपट्टि वान छ नि त, भनेपछि एन माइनस वानको फ्याक्टोरियल इन्टु वान फ्याक्टोरियल हुन्छ भनेको। अब फ्याक्टोरियल भनेको के हो, यो यसलाई घटाउँदै लाने हो है त, डिक्रिज गर्दै लाने हो भनेको एन एकचोटि आउँछ अनि फेरि एन माइनस वान हुन्छ, n minus two n minus three हुँदै जान्छ, तर मैले एन माइनस वानसम्म मात्रै खोलेँ किनभने अपनमा मेरो एन माइनस वान छ, यो काट्दाखेरि यहाँबाट आउने एन हो भनेपछि कम्बिनेसन अफ एन वानको हाम्रो भ्यालु एन हुन्छ सिधै। भनेपछि कम्बिनेसन अफ एन वानको भ्यालु मेरो कहाँनिर भन्दाखेरि यहाँनिर है त, एन आयो, सिधै एन आयो अनि माइनस टू एक्स छँदैछ, माइनस टू एक्स छँदैछ है त, माइनस टू एक्स अनि यो वाइको सफिक्समा एन प्लस वान छँदैछ यो टर्म। भनेपछि अब कम्बिनेसन अफ हाम्रो यसको चाहिँ कति आउँछ भन्दाखेरि यो हाम्रो सी है त, यो अगाडि एन भएर चाहिँ यो सी मैले मिस्टेक गरेको छ, सी अनि एन टू है त। अब यसको लागि पनि अघि जस्तै खोलिदिने, कम्बिनेसन अफ कम्बिनेसन अफ एन टूको मैले सिधै खोलिदिएँ, माथिपट्टि एनको फ्याक्टोरियल हुन्छ, अपनमा एन माइनस टूको फ्याक्टोरियल इन्टु टूको फ्याक्टोरियल हुन्छ है त। भनेपछि माथिपट्टिकोलाई खोल्ने हो भनेपछि एन अनि एन माइनस वान एन माइनस टूसम्म खोलेँ मैले, किनभने अपनमा मेरो एन माइनस टू छ, काट्न सजिलो हुन्छ। अनि टू छँदैछ, एन माइनस टूले एन माइनस टूले काट्यो, so n n minus two upon one आयो है त। सो एन एन माइनस वान है त, एन माइनस वान अपन टू आयो। अनि हाम्रो वाइएन जस्ताको तस्तै माइनस टू छँदैछ, यो वाइएन जस्ताको तस्तै माइनस टू भनेपछि माइनस टूले यो टूलाई काट्यो, माइनस साइन चाहिँ छँदैछ है त। माइनस एक्स अनि वाइएन प्लस वान अनि एक्स वाइएन प्लस वान जस्ताको जस्तै छ, प्लस कम्बिनेसन अफ एन वानको हामीलाई एन आउँछ भन्ने थाहा भइसक्यो, एन वाइएन इक्वल जिरो। यति भइसकेपछि अब यसलाई सल्भ गर्ने अझै वाइएन प्लस टू जस्ता जस्तै one x one minus x square छँदैछ, यहाँबाट यो माइनस छ, so minus two n x yn plus one भयो। माइनस यसलाई खोल्दाखेरि एनले खोल्दाखेरि यो माइनस साइन अगाडि आयो, सो माइनस भयो यसमा एन स्क्वायर माइनस एन आयो, वाइएन माइनस अब एक्स वाइएन प्लस वान जस्ताको तस्तै छ, प्लस एन वाइएन जस्ताको तस्तै छ है त। भनेपछि अगाडिको टर्म त यस्तै हो, जस्ताको तस्तै नै छ। अब यसमा सफिक्समा वाइएन प्लस वान टर्मलाई एक ठाउँमा हाल्ने, एन प्लस वान टर्मलाई एक ठाउँमा हाल्ने अनि वाइएन प्लस वानलाई कमन निकाल्ने, विथ एक्ससँग कमन निकाल्दैन है त। भनेपछि एक्स वाइएन प्लस वानलाई कमन निकाल्दाखेरि यहाँबाट माइनस कमन निकाल्ने, सो माइनस कमन निकाल्यो अगाडि, सो टु एन अनि यतापट्टि हाम्रो यसमा एक्स पनि दुइटै कमन निकाल्यो, सो हाम्रो यो माइनस हो तर माइनसलाई हामीले कमन निकालेको छ, सो प्लसमा यो वान आयो, बाहिरपट्टि वाइएन प्लस वान एक्स आयो। अब अर्को वाइएनवाला टर्मलाई एउटा यहाँनिर छ अर्को यहाँनिर छ है त। भनेपछि n square minus n plus n वाइएनलाई बाहिरपट्टि कमन निकाल्दै इक्वल जिरो। अब एनले एनलाई काट्यो, सो यहाँबाट फाइनल हाम्रो प्रुभ गर्नुपर्ने कति थियो हाम्रो आइसक्यो, one minus x square yn plus two minus two n plus one yn plus one x plus n square yn equal zero. Hence हाम्रो प्रुभ भइसक्यो। यति प्रुभ गर्नुपर्ने तपाईँले 4 मार्क्समा सोध्छ, यति गर्दा तपाईँले 4मा 4 मार्क्स पाउनुभयो है त। भने पछाडि स्टेप बाई स्टेप जाने है त। लेबनिज थ्योरमको लागि सुरुमा के गर्ने, क्वेसनमा हेर्ने, वाइको सफिक्समा एन प्लस कति नम्बर दिइरहेको छ त्यतिचोटि चाहिँ त्यति टाइम्स डेरिभेटिभ गरिदिने अनि बल्ल यो रुलमा लाउने अनि हाम्रो सल्भ गरेपछि त आइसक्यो। मात्र तपाईँले जान्नुपर्ने के छ त, यति स्टेपमा चाहिँ डेरिभेटिभ गर्ने जान्नु पऱ्यो क्या। डेरिभेटिभको सिम्पलली प्रोडक्ट रुल अनि त्यसको चेन रुलहरू सिम्पल तपाईँले त्यति जान्नुभयो भने तपाईँले लेबनिज थ्योरम खासै गाह्रो छैन है त। भनेपछि आज हामी यति नै गर्नेछौँ। योभन्दा अगाडि पछाडिको सबै भिडियो तपाईँले प्लेलिस्टबाट पाउन सक्नुहुन्छ, डिस्क्रिप्सन बक्समा लिङ्क पनि हुनेछ, तपाईँले त्यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ। सबैलाई bye bye, best of luck.